Hello guys, welcome back to my new vlog. सबै सन्चो अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चो र आरामै छु। सो आज चाहिँ मेरो राइड हुनेवाला छ। अनि आजको राइड चाहिँ कहाँ छ भन्दा हाम्रो गाउँदेखि चाहिँ सिपाचौर जाँदैछु होइन। धेरैजनाले भिडियोहरू हालिरहेको छ सिपाचौर दामी छ भने। सो जान चाहिँ म गएको छु, तर बिहेको टाइममा यताउता राति गएको छु। दिनमा गएँ नि त्यो काम भएर गएको छु, त्यस्तो घुम्न चाहिँ पाएको छैन। सो आज चाहिँ राइड जानेवाला छु एक्लै, साथीहरू पनि छैन, कोही पनि छैन। सो एक्लै जानेवाला छु। Let's see होइन के हुन्छ, त्यही हो गाइस। बाइक चाहिँ यस्तो छैन हालत, पानीको दर्शन देखाएको छैन। अनि अहिले चाहिँ म एक्लै जाने भनेको थिएँ, भाइ पनि जाने। सो भाइ र म जाँदैछु सिपाचौर। कस्तो हुन्छ हेरौँ। बाइकको हाल चाहिँ एकदमै खत्तम छ, नम्बर प्लेट
ठ्याक्क गाउँमा आइसक्यो। यो हो हाम्रो गाउँ भन्ने चिज। आहा, दामी छ गाउँमा नि। ओहो, म्यादी प्रहरी यसो बाटो पनि त यस्तो ट्याक्क यो के हो यो? ओहो, ल अब चाहिँ हाम्रो पिच रोड सक्यो। अब चाहिँ हाम्रो यो पुरै धुलै धुलो हुनेवाला सिजन आइसक्यो बट्टा। त्यो गाई जिन्दगीमा चाहिँ जे जस्तो भयो नि आफू चाहिँ आफ्नो ठाउँमा राम्रो हुनुपर्छ होइन, राइट हानेर राख्नुपर्छ। आउने आउँछन्, जाने जान्छन्, अनि यस्तै हो। आजकल गाउँतिर यस्तो कामहरू पनि छैन त्यस साह्रो, अनि बेरोजगार परियो। ए बाइक तान्यो, डुल्यो, घुम्यो, खायो होइन, घरकोमा गाली खायो, 5 रुपियाँ काम नै भन्या भने गर्छन्। त्यो पनि केही छैन, बिस्तारै बिस्तारै राम्रो होला भन्ने चाहिँ आसमा जिन्दगी कटिरहेछ। ए त्यही दुःख सुख त धेरै छन् जिन्दगानीमा होइन। अब पढ्न सर्न गइयो काठमाडौँतिर, यताउता गइयो, पैसाहरू बाउको खर्च गरेर होइन, प्रगति चाहिँ भएन केही पनि। अनि कता जाने टोली हो यो? ल ल मान्छे चाहिँ काममा गइरहेछन्, हामी चाहिँ यहाँ राइडमा गइरहेछौँ। बाइक आमामामा, हे प्रभु, धुलो चाहिँ ओभर। बाटो त राम्रै छ, त्यस्तो डरलाग्दो त्यस्तो डेन्जर चाहिँ छैन। अनि धुलो क्या धुलो, पानी नपरेर अनि यस्तो धुलो छ बाटोमा, यस्तो बिजोग भइरहेछ। अनि छेरासम्म चाहिँ हो, त्यहाँदेखि माथि चाहिँ जे होस् बाटो राम्रै छ भनौँ। आग्रा पुगिसक्यो होइन। यहाँनिर चाहिँ रोड चाहिँ जे होस् पहिलेको भन्दा राम्रो छ। ओ पानीमा त्यही हो। आज चाहिँ बादल बादल लागिरहेछ। हिजो हाम्रो चुनाव पनि सक्यो, सो भोट पनि हालेर आयौँ होइन। अनि म चाहिँ जतिजना अब जित्नुहुन्छ हार्नुहुन्छ त्यो मतलब भएन, तर ओहो बाख्रा ब्रेक पनि ठाउँको ठाउँ लाग्छ। अब हिजो चाहिँ भोट हालेर आयो होइन, हाम्रो चुनाव पनि भ्याइयो। तर अब त्यही हो, जो जिते पनि हारे पनि अब केही भएन। तर जसले जित्छ अनि त्यसलाई चाहिँ जसले भोट हाल्छ त्यो भोट मात्र होइन, एउटा जनताहरूको सपना हो। सो त्यो सपनालाई चाहिँ मान्छेले आफ्नो सपना चाहिँ तपाईँहरूले सुम्पेको छ र त्यो आफ्नो अरूको सपना जुन हाम्रो भोट छ त्यसलाई चाहिँ तपाईँहरूले साकार गरिदिनु होला। मान्छेले केही सोचेर केही बुझेर आफ्नो केही सपनाहरू आफ्नो गाउँठाउँ राम्रो होला, विकास होला भनेर नै हजुरहरूलाई जिताएको। सो आफ्नो के भन्छ एउटा भूमिका चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु होइन। त्यही हो, अरू त अब पार्टीको कारणले आफू आफू पनि अब चुनावको बेला जे जति भए पनि अब पार्टीको कारणले चाहिँ आफू आफ्नो व्यक्तिगत रिसिपी चाहिँ राख्ने काम नगरौँ होइन। पार्टी आफ्नो ठाउँमा छ, आफ्नो आफन्तजनहरू आफ्नो साथीभाइहरू चाहिँ आफ्नो ठाउँमा हुन्छ होइन। त्यही भएर चाहिँ लडाइँ झगडा गर्ने काम चाहिँ पार्टीलाई लगेर त्यस्तो चाहिँ गर्नु हुँदैन हो। आफ्नो पार्टीलाई सपोर्ट गर्नुपर्छ, तर यतिसम्म पनि अन्ध हुनु हुँदैन कि अब पार्टीले गर्दा चाहिँ आफ्नो आफ्नो व्यक्तिगत सम्बन्ध चाहिँ खराब होस्, रिसिपी बढोस् होइन। त्यो अस्ति चाहिँ गाइस मेरो बाइक चाहिँ हेरेर बिग्रिएको थियो होइन, मैले पछि फेरि साथी ल्याएर बनाएको हो। अनि बाटो चाहिँ एकदम राम्रो छ आजभोलि। अनि जे होस् आज आफू त माओवादीको पऱ्यो होइन, अनि आज भोट पनि गर्न आजदेखि सुरु भयो नि त। अनि बादल पनि लागेको छैन, सायद सूर्य चाहिँ जाजरकोटबाट हराउँछ जस्तो छ अरे कि। अझ यतिसम्म पनि बिल्ल रात राजकुमारको स्टाइल गरौँ क्या, हा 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 हा, मजा आइरहेछ गाइस। यो त तरिका। फेरि कालो र जाम्ला यहाँ डर छैन, केही छैन। अनि म चाहिँ अब हुन्छ नि साथीहरू चाहिँ त्यस्तो अब मिल्ने टाइपको छैन, त्यही भएर चाहिँ म एक्लै राइड हिँडिदिएको होइन। साथीहरूसँग कतै रमाइलो गर्न गयो भने अनि रमाइलो गर्दिनँ भन्ने भयो भने होइन, सबभन्दा धेरै चाहिँ रमाइलोमा मेरो बिल्ला हानिदिन्छन् क्या। अनि त्यही भएर चाहिँ साथीहरूसँग त्यति साह्रो हिँडडुल गर्न मन लाग्दैन। अब गाउँ साउकै हो होइन, कहिलेकाहीँ हेलो आइ हुन्छ, त्यतिमै मात्र हो। म त्यस्तो अब के भन्छ विश्वास चाहिँ कसैको पनि लाग्दैन कि अब पुरै साथी हो भन्दा म त्यो निम्ति ज्यान दिन्छु अथवा मर्छु भन्ने मेरो साथी पनि छैन र म अरूलाई भन्दा पनि भन्दिनँ। अनि त्यही भएर जहाँ गए नि एक्लै हो। आजभोलि एकदम कतै कतै जानु पऱ्यो भने भाइलाई लगेर जान्छु। अनि त्यही हो, साथीभाइ बनाउनु पर्छ, तर साथीभाइ कस्तोलाई बनाउनु पर्छ भनेपछि बुझ्ने हुनुपर्छ क्या। अनि नबुझ्ने भयो भने चाहिँ मजा हुँदैन साथी भएको होइन। साथी भएपछि सुख दुःख हुन्छ होइन, रमाइलो हुन्छ, सबै हुन्छ, तर रमाइलोसँगै बुझिदिने पनि हुनुपर्छ एकदमै। साथी अब सबैभन्दा विश्वास नलाग्ने भनेकै साथीमाथि हो क्या। साथीहरू अलिकति काण्डहरू घटाइरहेको हुन्छ, साथीहरूले नै आफ्नो साथीलाई मारिरहेको हुन्छ नि, सबै त्यस्तो हुँदैन। तर पनि अब कस्तो यो हेलमेट यार, कस्तो नाक चाहिँ चप्की चप्की यार, कस्तो बोल्न गाह्रो बनाइरहेको छ क्या, पुरै रुघो खोकी लाग्यो जस्तो। त्यही हो गाइज, अहिले चाहिँ यो आग्रवास चाहिँ यस्तो दामी देखिरहेको छ यार। त्यो गाइज, अनि म चाहिँ के भन्छु भनेपछि रिलेसनसिपमा हो चाहे फ्रेन्डसिपमा चाहिँ के हुन्छ भनेपछि जहिले पनि मान्छेले हजारौँ राम्रो गर्यो भने पनि एउटा नराम्रो गरिदियो भने सकिन्छ क्या हाम्रो रिलेसनै। अनि मान्छेले जहिले नि एउटा न्यु खोजिरहेको हुन्छ क्या, सानो कुरा पायो भने छोडिदिउँ भन्ने टाइपको होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ आफ्नो लाइफदेखि जानु दिनुपर्छ, गएकै राम्रो होइन। बसेर यत्तिकै बाधा गर्नुभन्दा नि गयो भने झन् ऊभन्दा नि राम्रो आउँछ क्या। अनि जति पनि छोडेर जान्छन् तिनीहरूले जसलाई पनि चाहे त्यो फ्रेन्डसिपमा होस्, रिलेसनमा होस्, चाहे बेस्ट फ्रेन्ड होस्, अनि के भन्छन् भनेपछि म भन्दा नि तिमीले राम्रो पाउँछौ, इन्जोय your life, like यस्तो यस्तो के के भन्छन् क्या। अनि सो त्यो चाहिँ अब तिनीहरू तिमी ओभरै माया गर्छौ उसलाई भनेपछि उनीहरू छोडेर जान्छन् भनेपछि आफू रुनुपर्ने हुँदै हुँदैन क्या। माया गर्ने मान्छे त उसले छोड्या हो, साथ दिने मान्छे त उसले छोड्या होइन। तिमी चाहिँ आफूले चाहिँ त्योभन्दा राम्रो डिजर्भ गर्छौ। हुन्छ, मान्छेभित्र कमजोरी हुन्छ, हरेक कुरा हुन्छ होइन, तर त्यो कमजोरीलाई सच्याउँदा अगाडि बढ्ने, इन्करेज गर्दै लाने साथी भनेकै बेस्ट हो क्या। अनि आजभोलि त्यो साथीहरू चाहिँ कोही पाउँदै पाउँदैन क्या। जो पनि अनि बाहानामा अल्झिरहेको हुन्छ क्या, एउटा बाहाना एउटा न्यु पायो भने चाहिँ छोडेर हिँडिदिन्छन् होइन। सो त्यही हो, छोडेर जानेहरू चाहिँ जाँदै गर्छन्, आउने चाहिँ आउँदै गर्छन्। अनि आफ्नो लाइफमा चाहिँ अनि इन्जोय गरेर रमाइलो गरेर चाहिँ कहिले पनि छोड्नु हुँदैन। अरू कारणले चाहिँ आफूलाई कहिले पनि नराम्रो बनाउनु हुँदैन, हर्ट गर्नु हुँदैन। त्यही हो, म चाहिँ चौकी अगाडि आइसकेँ। यो चाहिँ हाम्रो पहिलेको पुरानो चौकी हो, राइमडाँडाको इलाका प्रहरी कार्यालय। आइ ए पप्पा पानीमै हालिदिउँ कि के हो आज त, चल हालिदिउँ फेरि हालेपछि होइन। दसैँको 2-4 दिनपछि चाहिँ यहाँ खतरा यो राइमडाँडा भन्ने ठाउँमा खतरा मेला लाग्छ क्या। यहाँ आम्मामामा, 3-4 दिन भलिबलहरू लाइक विभिन्न प्रकारको त्यो हुन्छ नि खेलकुदहरू भइरहेछ। यो जानुपर्ने ऊ उता त्यही डाँडाको उतापट्टि हो। सो हामी चाहिँ राइमडाँडा भन्ने ठाउँमा पुगिसक्यो। अनि जे होस् रमाइलो भइरहेछ जिन्दगानीमा। हेलमेट लगायो भने कस्तो गर्मी हुँदैछ होइन। अब चाहिँ अब भाइलाई क्यामेरा दिन्छु, राम्रो राम्रो ठाउँहरू उसले मजाले नहल्लाइकन भिडियो बनाउँछ। जे होस् रमाइलो भइरहेछ। फाइनल्ली गाइज हामी चाहिँ अहिले सिपाचौर भन्ने ठाउँ पुग्न लागिसकेको छौँ। सो यता रोड चाहिँ एकदम बबाल छ। मलाई हेलमेट ठुलो भयो कि आजभोलि के हो क्या, पुरै मोबाइलले झटारेर पुरै तल ल्याउँछ होइन। यता चाहिँ रोड चाहिँ दामी छ, रोड प्लस यताको वेदरहरू अनि मान्छेहरू अनि के भन्छ ठाउँहरू एकदमै दामी छ। अनि सिपाचौरको केटीहरू पनि एकदमै राम्रो राम्रो हुन्छ मगर्नेहरू होइन। अनि त्यही हो, त्यही भएर चाहिँ आज यसो कोही मगर्ने नानीहरू भेटिन्छ कि भनेर आएको, तर भेटिने जस्तो मैले मानेको छैन। त्यही हो, रोडहरू पनि दामी छ, ठाउँ हेर्नु न कस्तो सही देखाएको छ क्या आमामामा। अनि हेलमेट चाहिँ ठुलो भएर भाइले पछाडिबाट थामिरहेको छ, त्यही पनि बाङ्गो मुखी थामेको छ। सिधा गर। ल, भयो। है पनि म। ए गाइज मजा भन्ने चिज होइन, साथीहरूसँग आयो भए चाहिँ अलिक धुलै धुलो खाइन्थ्यो होला नि। एक्लै हिँडेको म त छोरीसँग हिँड्दैन, एक्लै हिँडेको। अनि त्यस एक्लै पनि यत्रो रमाइलो हुने रहेछ जिन्दगानीमा। यस मजा चाहिँ आइरहेछ भनौँ। ठाउँ चाहिँ अब गाउँहरू सब पाकेछ, यस ठाउँहरू पनि यस्तो दामी देखिरहेको छ क्या। ओहो, सिपाचौरतिरै ससुराली बनाउनु पर्ला जस्तो छ त्यहाँ। ठाउँ त एकदम लास्ट हाम्रो ठाउँको पनि लास्ट चिसो हुने रहेछ, चिसो हावा आइरहेको छ। भैँसीहरू यहाँ हान्देला नि यार, यो भैँसी पनि अजिब हुन्छ। भागिरहेको छ त केटो त। त्यो अब हेरौँ है गाइस, सिफाचौर यस्तो दामी देखिन्छ यहाँनिरबाट, पुरै पुरै छोडिदिउँ। ओए आइहाल्यो नि त हामी। आमामा यो कस्तो बबाल देखिरहेको छ कि सही हो। यतिको चाहिँ गाउँ भएपछि यतिको चाहिँ हुनुपर्छ होइन। भिडियोमा चाहिँ दामी देखिरहेको छ होला सायद, मेरो आँखाले झन् राम्रो देखिरहेको छ। बाइक चाहिँ हल्का बिस्तारै चलाउँ, हेलमेट ठुलो भएर मुनि झटारे झटारै गर्छ क्या, अनि एक हातले चाहिँ हेलमेट समाइराख्नु परेको छ, एक हातले बाइक चलाउनु परेको छ जिन्दगानीमा। त्यही हो, एकदम दामी हो, ए सही देखिरहेको छ। अनि हामी चाहिँ यहाँ माथि डाँडातिर जाने, माथि एउटा चौर छ क्या, अनि त्यतै जाने सोचिरहेको छौँ। त्यही भएर चाहिँ यत्रो दुःख गरेर आएको हो। आमामामा यता यता पनि दामी छ, फोटो खिचिदिउँ कि क्या हो। फाइनली गाइस म चाहिँ अहिले ठ्याक्क सिफाचौर पुगिसकेँ होइन। एकदम रमाइलो भइरहेको छ ठाउँ चाहिँ। आमामा घरहरू पनि बन्द यस्तो दामी देखिन्छ क्या यहाँबाट। यो यता चाहिँ हाम्रो भाइ छ, यता चाहिँ भटभटे, ऊ उतादेखि चाहिँ बबाल देखिन्छ, तर त्यहाँ चाहिँ म जाँदिनँ होला, जाने झ्याउ लागिरहेछ। त्यही हो, अब चाहिँ हामी चाहिँ यहाँदेखि सिधा अगाडि जानुपर्ने हुन्छ। सो एकचोटि चाहिँ फोटो लगिहालौँ भन्ने चाहिँ मैले बाइक रोकेको थिएँ होइन। माथि देखा न गाउँ रोड होइन, गाउँ देखा उँभो। ल हल्का रोड हल्का गाउँ देखिन्छ। यो चाहिँ हामी अब त माथिल्लो सिफाचौर हो यो चाहिँ होइन। ठाउँहरू एकदम दामी देखिरहेको छ। यो करेसो बारीहरू पनि टन्नै लगाएर रहेछ। अब के अल्झिरहेको छ म। आहा एकदम दामी, यतिको भयो भने चाहिँ मजा हो जिन्दगानीमा होइन। ठाउँहरू चाहिँ एकदम रमाइलो छ। हाम्रो त पुरै बिचै डाँडामा चाहिँ केही देखिँदा पनि देखिँदैन होइन। त्यही भएर यसो आज सिफाचौरतिर पनि हावा खाऊँ भनेर आयो। एकदम सही छ, यस्तो त्यस्तो दामी देखिरहेको छ। गाईहरू त हँसिरहेको पुरै। आहा यता हल्का कुल रहेछ क्या, चिसो पनि होइन तातो पनि होइन, ठिक्क रहेछ। हाम्रो चाहिँ अलिक गर्मी बढिरहेछ, यता चाहिँ दामी देखिरहेको छ। आहा म चाहिँ अब यस्तै हो। हाम्रो कहाँ एकजना साथीले होइन पोहोर साल आएको थियो नि राति हो, यसमै बाइक ढाल्या यहीँनिर पुरै राजाको बसाइ मिलेन भने। हल्का पानी त अझ ठुलो थियो, खुट्टुमा पानी गयो, पानी खोला हल्का ठुलो थियो त्यो टाइममा ढाल्या हो होइन। अनि माथि अब चाहिँ हामी चौरतिर जानुपर्ने हुन्छ, यहीँदेखि माथि छ चौर चाहिँ। अनि यता चाहिँ सबभन्दा धेरै कुखुराहरू अनि लोकलहरू पालिरहेको हुन्छ क्या। हानिदिउँला र फेरि पैसा तिर्नुपर्ने होला यार। यता झ्याम झ्याम आउँछन् होइन, केही छैन जिन्दगानीमा। पहिला आएको बेला बाटो लास्ट अप्ठ्यारो थियो, यहाँदेखि उता यो पालि चाहिँ कस्तो बाटो रहेछ भन्ने कुरा पनि हुन्छ। ओहो सही देखिरहेको छ ठाउँ चाहिँ दामी छ है, दामी दामी दामी, भन्नै नपर्ने, तारिफ गर्नु नपर्ने। चल मेरे गोरे। आहा ओहो सच्ची। मम्मी बचा लो मुझे, बचा लो बचा लो, आज तो मरने वाला हूँ मैं। हा हा रेकर्ड गर्ने बेला मोबाइल झारलाई। ठाउँ चाहिँ यस्तो दामी देखिरहेको छ गाइस यार। बर्खामा झन् बबाल देखिन्छ होला क्या। आज अहिले त पुरै खडेरी परिरहेको छैन, त्यति देखिएको छैन। म यता चाहिँ एकपल्ट राति आएको थिएँ, क्याम्प फायर हान्ने भन्ने टोलीले होइन, त्यही भएर आएको थिएँ। राति कस्तो हुन्छ कस्तो देखेर दिनमा चाहिँ सही देखिने रहेछ मा, एकदम बबाल देखिरहेको छ। अनि यहाँदेखि चाहिँ सानो खोला जान्छ क्या हाम्रो गाउँ, कोल्ली छोरो भन्छ हामी त्यसलाई। ओए आमामामा सही छ सही, म त लागिरहेको छ, म त कश्मीरतिर आइरहेको छु, कश्मीर कश्मीर में आ गया हूँ। आहा बढिया छ बढिया, यतिको हुनुपर्छ क्या यार गाउँठाउँतिर पाहाडतिर चाहिँ यस्तो दामी देखिने रहेछ यार, सही छ। यस्तो भयो भने घुम्न मन आउनु लाग्छ। अस्ति रक गार्डन गएको थिएँ म, रक गार्डन पनि जे होस् राम्रो दिल्ली से मनाली कता जाने होला त? कताबाट हो यो बाटो? यताबाट होइन जस्तो छ। कताबाट बाइक लग्छ त्यहाँनिर? ल गाइस, अहिले चाहिँ हामी ट्याक्क शिवचौरको माथि यो चौरमा आइसकेको छ। ठाउँ चाहिँ थाहा छैन, एकदम दामी देखिरहेको छ, वरिपरि देखाइदियो चट्ट पारेर। अनि यस्तो दामी देखिरहेको छैन। अनि बर्खा चाहिँ यस्तो यस्तो फुलहरू के के फुलहरू एकदम दामी देखिन्छ। अहिले चाहिँ म घरमा बसेर त्यही झ्याउ लागिरहेको थियो नि, यस्तो राइड हान्न आइदियो जे होस् अहिले पनि एकदमै राम्रो देखिरहेको छ। यहाँ उतादेखि चाहिँ गाउँहरू केही देखिन्छ होला। सो त्यो गाइस, अब चाहिँ हल्का टिकटकहरू पनि बनाउनु छ जिन्दगानीमा। त्यो एकदम दामी देखिरहेको छ। अनि त्यो जङ्गलतिर त नहालौँ न, त्यही पनि यता यता चाहिँ हल्का बाइक घुमाउनु पर्ने हुन्छ हल्का भिडियोको लागि। यस्तो दामी सिन देखिने रहेछ यो यति मात्रै, आमा दामी देखिरहेको छ यार। हा हा हा। त्यही हो गाइस, जे होस् घरमा बसेर चाहिँ हल्का टाइम पास हानिदिउँ जस्तो भइरहेको थियो नि, त्यही भएर यस्तो भिडियो पनि बनाइदिउँ, घुम्ने पनि हुन्छ भनेर चाहिँ आएको थिएँ। त्यही हो गाइस, एकदम साथ सपोर्ट देखाइदिनु पऱ्यो क्या होइन, हुन्छ नि। जे होस् सोचेभन्दा नि एकदमै राम्रो भइरहेको छ, अझै पनि राम्रो राम्रो होस् भन्ने चाहिँ मेरो इच्छा, के भन्छ मनको व्यथा कथा हो होइन। एकदम माया देखाइदिनु होला। मेरो युट्युब च्यानल छ, सो सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर दुई चारवटा भिडियोहरू अपलोड गरेको छैन टिकटकमा अनि फेसबुकमा। जे होस् मैले सोचे भन्दा नि राम्रै भइरहेको छ, अझै राम्रो होस् भन्ने चाहिँ मेरो इच्छा हो। त्यही हो गाइस, माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि त्यो भर्खर भर्खर अब केही गरौँ भन्ने चाहिँ जोस आइरहेको छ होइन, नेपालमा गरेर के नै हो र बेरोजगारी भएर, त्यही भएर यसो टाइम पास। हामी चाहिँ यहाँ शिवचौर आएको थियो होइन, मेरो स्कुलेटको तारै चुट्ट्यो अरे ल, अब फुस परेन त यो यस्तो भइसक्यो होइन। यस्तो हुन्छ नि त्यो एक्सिलेटर तार पहिले गएको थियो कि, अनि खोजेको थिएँ कहीँ भेट्दै भेट्दैन रहेछ यसको तार, अनि जबरजस्ती उठाएर ल्याइदिएको थिएँ, काम चलाउ बनाएको थिएँ, अनि फेरि बिग्रियो क्या। अब के गर्ने के गर्ने होइन, अब त्यस्तै हो, अब एक गियरमा हाल्ने कुदाउने हुन्छ जिन्दगानीमा। झ्याउ भइहाल्यो नि यार, यो भाइलाई यसो राइड हान्न लगाऊँ भने अब फेरि ओह्रालोतिर लाग्नुपर्ने भइहाल्यो। त्यो हो गाइस, आजको राइड चाहिँ कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र अनि के भन्न चाहन्छु भनेपछि मेरो चाहिँ बाइक बिग्रिसक्यो होइन, यो मेरो बाइक चाहिँ एक्सटोर मोटो 250 हो। सो यसो सामान चाहिँ ऊ हुँदै भइरहेको छ अहिले गरौँला क्या। सो त्यो ऊ भएको छैन नि, त्यहाँ चाहिँ मिलाउनु पर्छ। सो यदि कसैसँग मोटोहेडको सामान छ अथवा अरू चाहिँ केही चाहिएको छैन, मलाई चाहिँ एक्सिलेटरको तार र के भन्छ क्लचको तार चाहिँ चाहिएको छ। सो यदि छ भने कहीँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने कन्ट्याक्ट गरिदिनु होला। एकदम हुन्छ नि पुरै यस्तो जुगाड गरिरहेको छ, क्लच र एक्सिलेटर तारको कुरै छोडिदिउँ क्या। त्यही भएर चाहिँ यस्तो भयो भने चाहिँ यति यति चाहिँ सहायता गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो गाइज, आजको भिडियो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। सो आजको यति भन्दै आजको भिडियो, आजको ब्लग चाहिँ यति राख्छौँ। अर्को ब्लगमा हामी छिट्टै नै मिल्नेछौँ। अहिलेको लागि बाई बाई।